नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज चाहिँ म मर्निङ वाक गएन, आज शनिबार, अनि आनन्दले सुतेर उठ्यौँ। अनि अब चाहिँ खानासाना पनि केही बनाएन, शनिबार भएपछि चाहिँ अलिकति आनन्दले नै गरिन्छ। र आज चाहिँ हामीले बाहिरबाटै समोसा लिएर आएको, समोसा र तातो तातो डोनट लिएर आएको। डोनटहरू चाहिँ नानु बाबुहरूले खायो, समोसा चाहिँ अब हामीले खान लागेको। ल हेर्नु है, हेर्नु होला है। ल यहाँ छ समोसा, समोसा र चटनी छ। यहाँ छ मेरो बुढालाई कालो चिया र यहाँ छ मलाई दुधको चिया। चटनी। अहिले हामी एउटा एउटा समोसा र चटनी खान्छौँ, चिया खान्छौँ। त्यसपछि चाहिँ मैले खाना बनाउँछु। हेर्दै गर्नु होला आजको मेरो नयाँ ब्लग। यहाँ चाहिँ बुढाले छोरीलाई पढाउँदै हुनुहुन्छ। आज बुढाको छुट्टी के अरे, त्यही भएर मजाले छोरीलाई पढाइराख्नु भएको छ। अर्को चाहिँ त्यहाँ पल्टेर टिभी हेरिरहेछ आनन्दले। यहाँ चाहिँ पढाइराख्नु भएको छ। म चाहिँ यहाँ भाँडा मोल्दैछु। आधी भाँडा मोलिसकेँ, अब आधी भाँडा मोल्दैछु। मोलेर भ्याएर बल्ल पकाउँछु। म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर तपाईँको कपडा नि अर्को लगाएँ। र चाहिँ अहिले चाहिँ म बाहिर जाँदैछु। बाबु सुतेछ, नानु चाहिँ यहीँ बस्छ, हामी एकैछिनमा आउँछौँ। तपाईँको चामल पनि सिद्धिएछ, चामल पनि ल्याउनु छ र सिलिन्डर पनि सिद्धिएछ, सिद्धिन लाग्छ जे होस्। अनि त्यही भएर सिलिन्डर पनि एउटा ल्याउनु छ र अरू अरू अलिअलि सामानहरू पनि ल्याउनु छ। त्यसको लागि हामी चाहिँ छिटो छिटो गएर आइहाल्छौँ। बाबु अब 1-2 घन्टा त सुत्छ के अरे, अनि हामी आइहाल्छौँ। त्यही हो, सामानहरू लिन जान्छौँ। के के ल्याउँछौँ त हामीले हेर्दै गर्नु होला। कस्तो घाम लाग्छ, हिजो अस्ति कस्तो शीतल थियो, आज चाहिँ गर्मी होला जस्तो छ। अहिले त छैन, एकछिनमा हुन्छ होला गर्मी। हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। ल म चाहिँ भर्खरै सामानहरू लिएर पनि आइसकेँ। अनि सिलिन्डर लिन गएको चाहिँ सिलिन्डर फेरि शनिबार भएर आज चाहिँ त्यहाँ मान्छेहरू पनि रहेन रहेछ। अनि हामीले चाहिँ खाली खाली सिलिन्डर चाहिँ त्यही छोड्यौँ। अनि त्यसपछि चाहिँ अर्को सिलिन्डर चाहिँ भोलि बिहानै पठाइदिन्छु भन्नुभयो त्यो दिदीले। अनि त्यसपछि चाहिँ के भन्छ ऊ चामल पनि हामीले लिएर आइसक्यौँ। चामल चाहिँ बाहिर छ, अहिले मैले भित्र ल्याउनु सकिनँ, त्यही बाहिर राखेको छु। र आज मैले के के लिएर आएँ त तपाईँहरूलाई देखाउँछु है मैले। राख न यहाँ राख। यहाँ चाहिँ पहिला त मैले यहाँ मासु ल्याउनु हेराउने कि यहाँ 1 किलो मासु लिएर आएँ है। आज चाहिँ घरमै रोस्ट बनाएर खाने भन्नुभयो थियो बुढाले, त्यही भएर 1 किलो मासु ल्याएँ। र अर्को चाहिँ म भाटभटेनी पनि गएको थिएँ नि त, अनि भाटभटेनी गएको भएर मैले चाहिँ होइन, अनि र चाहिँ भाटभटेनी गएको भएर चाहिँ मैले यहाँ यो 1 केजीको स्विट कर्न पनि लिएर आएँ। यो चाहिँ असाध्यै मिठो हुन्छ कि, यसमा चाहिँ टक्क प्याज स्याजहरू सबै काटेर यो मिक्स गर्ने, कागतीहरू निचार्ने, मिठो हुन्छ यो। त्यही भएर मैले 1 किलोको यो के अरे स्विट कर्न पनि लिएर आएँ। र अर्को चाहिँ रोक न त्यो नै, त्यो अहिले पछि गर्ने क्या हाल्छु है। र मेरो छोराछोरीहरूलाई, मेरो बुढालाई यो मायोनिज पनि एकदम मनपर्छ कि, यो मायोनिज। अनि के भयो राख न। अनि र यो मायोनिज मनपर्छ कि, अनि ब्रेड के भयो, अनि यो चाहिँ टक्क प्याज स्याजहरू काँक्राहरू काटेर टक्क मोलेर यसलाई चाहिँ ब्रेडमा राखेर खाँदा पनि असाध्यै मिठो हुन्छ। त्यही भएर यसमा चाहिँ अफर पनि चलिराखेको रहेछ। अनि त्यही भएर मैले यो 1 केजी होला यो पनि, यो चाहिँ मैले मायोनिज लिएर आएँ। र अर्को चाहिँ मेरो छोरीको एकदमै फेभरेट, छोरीकै लागि भनेर लिएर आएको है मैले यो प्रसुमाको ससेज। फेरि मेरो बुढालाई चाहिँ यो ससेज चाहिँ प्रसुमाको बाहेक अरू मन पर्दैन कि, यो चाहिँ एकदम राम्रो हुन्छ भन्नुहुन्छ। त्यही भएर हामीले प्रसुमाकै ससेज लिएर आएँ। मेरो छोरी कति खुसी छ ससेज देखेर। यो भयो। र अर्को चाहिँ मैले के ल्याएँ त, सस ल्याएँ। हेर्नु न, ठुलो लिएर आइदिएको, एकदम छिटो सिद्धिन्छ सस। यो किसानको हो है, किसानको सस पनि लिएर आएँ। अब चाउमिन साउमिनहरू कहिले कसो खाइन्छ, हप्तामा एकचोटि चाहिँ खाइन्छ क्या हामीले, त्यही भएर किसानको सस ल्याएँ। यत्रो ठुलो, यो कति चल्छ अब हेरौँ है। यो भयो। र चाउमिन बनाउनलाई खानलाई त सस चाहिन्छ नै, र त्यसैको लागि अर्को के चाहिन्छ, भिनेगर। यो भिनेगर राख्यो भने चाहिँ चाउमिन असाध्यै मिठो हुन्छ। र अहिलेसम्म यो भिनेगर सिनेगर राखेर मैले त्यस्तै बनाएन कि, हामीले अलिक सादै बनाएर खान्छौँ होइन, यो पालि चाहिँ अलिक मजाले बनाएर खानु पऱ्यो भनेर भिनेगर पनि लिएर आएँ। र अर्को चाहिँ सोया सस, सोया सस पनि ल्याएँ। चाउमिन बनाउँदा त सोया सस पनि चाहिन्छ, बच्चा बच्चीलाई बनाउँदा चाहिँ नराख्ने र हामीले बनाएर खाने हो भने चाहिँ राख्ने। अर्को चाहिँ ग्रिन चिल्ली सस पनि थियो, त्यो पनि लिने भनेको त बिर्सेर आएछु कि त्यो फेरि त्यो पनि राख्यो भने सायद मिठो हुन्थ्यो होला अझै, त्यो चाहिँ ल्याइनँ मैले। र अर्को चाहिँ मेरो सबैभन्दा फेभरेट के हो त, के हो आलु मेरो सबैभन्दा फेभरेट? चाउचाउ।
चाउचाउ।
यो हो मेरो फेभरेट चाउचाउ।
टुपेन।
पिरोवाला पनि मनपर्छ, तर अत्ता पिरोवाला चाहिँ एकदम पेट दुख्ने हुन्छ। टुपेम हो के, टुपेम हो, तर यो पिरो हुँदैन, यो चिज फ्लेभरको यस्तो मिठो छ नि यो चाउचाउ। तर यो चाउचाउ चाहिँ पाएकै थिएन कि, मैले कति खोजिराखेको थिएँ पाएकै थिएन, र अहिले फाइनली पाएँ मैले चाउचाउ। आज चाहिँ मैले लिएको यति नै हो। अब चाहिँ मैले ढिला नगरिकन खाना बनाउनु छ। मैले खाना बनाएन कि आज अहिलेसम्म। अब चाहिँ टक्क गएर खाना बनाउँछु मैले। अनि साँझको लागि चाहिँ मैले यो रोस्ट बनाउँछु। हेर्दै गर्नु होला मैले के के गर्छु त आज। ल, यहाँ चाहिँ बुढाले चामल पनि ल्याउनु भयो। स्टिम चामल खाएको हामीलाई मन परेन कि, हामीलाई चाहिँ लोकलै चामल मनपर्छ। बच्चा बच्चीहरूले पनि मजाले खाइदिन्छन्, त्यही भएर हामीले यही लोकल चामल नै लिएर आउँछौँ। म चाहिँ यहाँ भान्सामा आइसकेँ र आज शनिबार भएको भएर केही स्पेसल त बनाउनु पर्यो, अलिक मिठो मिठो त खानु पर्यो। त्यही भएर अब बाहिर यस्तो रेस्टुरेन्टहरूमा गएर नखाएको पनि कति भइसक्यो। अरू सबैभन्दा त फेरि बच्चाहरूले गर्दा नै हो, राम्ररी खाना पनि दिन्नन्, दुःख दिन्छन् नि त बाहिर गयो भने। त्यही भएर यसो बाहिर डुलाउने उ गर्ने बच्चाले, तर खाना मन लागेको चाहिँ घरमै बनाएर खाने भन्नुहुन्छ बुढाले पनि। त्यही भएर आज चाहिँ मैले अलि मिठो मिठो स्पेसल बनाउँदैछु र के बनाउँदैछु त तपाईँहरूलाई देखाउँछु। ल, यहाँ छ रोस्ट बनाउनलाई मैले 2 घन्टा जति यसलाई म्यारिनेट गरेर राख्दै थिएँ। यसरी म्यारिनेट गरेर राखे पनि मजाको मिठो हुन्छ, मासु भित्रभित्रसम्म स्वाद हुन्छ नि त्यसको। त्यही भएर यसलाई मजाले म्यारिनेट गरेर मैले फ्रिजमा राख्दै थिएँ। र अर्को चाहिँ यहाँ चाहिँ मैले टोफु काटेर राखेको छु। टोफुको पनि पकौडा जस्तो बनाउने कि यहाँ फेट्दैछु मैले। अनि टक्क यो फेटेर यसलाई पनि फ्राई गर्ने। एउटा यो रोस्ट भइहाल्यो, अर्को यो टोफुको पकौडा जस्तो भइहाल्यो, पनिर पकौडा जस्तै हुन्छ क्या सेम खाँदा। र अर्को चाहिँ यहाँ ससेज भइहाल्यो। ससेज चाहिँ भर्खरै मैले बोइल गरेर राखेको छु, यसलाई पखालेको छैन मैले। अब यसलाई चाहिँ पखालेर अनि यसलाई पनि मैले फ्राई गर्छु। यो चाहिँ मेरो छोरीको फेभरेट। ल, आज चाहिँ मैले यही बनाउँदैछु, हेर्दै गर्नुहोला। ल, यहाँ चाहिँ मैले टोफुको पकौडा बनाउँदैछु। फर्स्टमा चाहिँ टोफुको पकौडा बनाउँछु, त्यसपछि चाहिँ ससेज फ्राई गर्छु, त्यसपछि बल्ल म रोस्ट बनाउँछु। ल, मैले चाहिँ यहाँ यो टोफुको पकौडा जस्तो पनि बनाइसकेँ, अलि झुरुम झुरुम हुने तरिकाले बनाएको छु। यो भयो। र यहाँ चाहिँ मैले यो ससेज पनि फ्राई गरिसकेँ। ल हेर्नु, ससेज पनि फ्राई भयो, टोफुको यो पनि फ्राई भयो। ल, यति चाहिँ रोस्ट पनि मैले यति चाहिँ बनाइसकेँ, अरू चाहिँ मैले बनाउँदैछु। ल, रोस्ट चाहिँ यहाँ अझै फ्राई हुँदैछ, त्यहाँ चाहिँ मैले अलिकति फ्राई गरिसकेँ र अझै गर्न बाँकी नै छु। ल, अब रोस्ट फ्राई गर्दै गर्छु, बच्चाहरूलाई खाना दिँदै गर्छु।
बाबुले चाहिँ त्यहाँ खाइरहेछ, नानु चाहिँ एकछिन खेल्न गएको छ, खेलेर आएर खान्छु भनेर। बाबुले चाहिँ त्यो उसको पकौडा चाहिँ खाइरहेछ। के गरेको त्यो? राम्ररी खाऊ ल, खाएर अब मिच्यो होला नि, हाम गर। उसले एउटा सिङ्गे त खाइसकेको, अर्को चाहिँ खाँदैछ। अब चाहिँ रोस्ट दिन्छु उसलाई मैले। ल, यहाँ चाहिँ मेरो छोरीले खाँदैछिन्। यो चाहिँ के को पकौडा गरे? यो टोफु हो, यो टोफु पनिर जस्तै हुन्छ। यो चाहिँ ललिपप भइहाल्यो चिकनको। अनि यो चाहिँ ससेज उसको फेभरेट। नुहाई धुवाई गरेर खेलेर खाँदैछ उसले। ल भन। अर्कोले चाहिँ त्यहाँ खाने ठाउँ पाएन, ए यहाँ ठ्याक्क बाटोमा बसेर खाछ ऊ, उसले खाने ठाउँ पाएन कि। आरब नमस्ते गरिदियो एकचोटि। खै नमस्ते गरेको छिटो। ए नमस्ते। ल आल्बीले पनि नमस्ते गरिदेऊ। नमस्ते। ल खाऊ है, अनि फेरि माग हस्। कस्तो भएछ?
मिठो।
ल।
मेरो मम्मीको बनाएको जहिले मिठो हुन्छ।
ल ल, मैले सबै थोक पकाएर भ्याइसकेँ। अब चाहिँ हामीले खान लागेको। ल यहाँ छ मेरो बुढालाई खाँदै हुनुहुन्छ ससेज, अनि यो के अरे यो टोफुको पकौडा अनि रोस्ट। यहाँ चाहिँ मेरो भाग छ। मेरो कोक दिनु न बुढा। ल यसको साथमा चाहिँ यहाँ कोक छ। यो फेरि कोकै हो है, वाइन चाहिँ होइन, यो वाइन खाने गिलासमा कोक नै हो। ल आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ र सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।